साथीहरूकोमा आज पनि तपाईहरुको माझ हामीले लोकसेवा भिडियो ल्याएर उपस्थित भइसकेका छौँ। तपाईहरुले यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। लोकसेवा तयारी नेपाल भनेर हामीले यहाँ गरिरहेका छौँ। तपाईहरुले यो मैले आफ्नो आजको गोरखापत्रमा प्रकाशित गरिएका प्रश्नहरूलाई कलेक्सन गरेर यहाँ राखेको छु र यो लाइक पेजलाई पनि तपाईहरुले लाइक गरिदिनु होला र मन पर्यो भने सेयर पनि गरिदिनु होला। जुन आजको लोकसेवा सामग्रीमा कस्तो खालको भिडियो विषयवस्तुहरूलाई समेटेको छ, आजको गोरखापत्रका क्वेसनहरूलाई प्रकाशित गर्ने हामी गरेका कुराहरूलाई सामग्रीहरूलाई समेटेर यहाँ राखेका छौँ। तपाईहरुलाई यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरेर साथीहरूको माझ पुर्याइदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई पनि दबाइदिनु होला। आजको सामग्रीतिर आजको गोरखापत्रमा प्रकाशित भएका सामग्रीहरू। प्रश्न नम्बर 1, 15औं आवधिक योजना कहिले स्वीकृत गरिएको हो भनेको छ। विक्रम सम्वत 2076 फागुन 19 गते भएको थियो। दोस्रो, 15औं आवधिक योजनामा कतिवटा रूपान्तरणकारी आयोजनाहरू समेटिएको छ भनेको छ। यो चाहिँ 18वटा रहेका छन्। जुन प्रश्न नम्बर 3, सातौं T20 महिला क्रिकेटको आयोजना राष्ट्र कुन हो भनेको छ। यो चाहिँ अस्ट्रेलिया रहेको छ T20 महिला क्रिकेटको आयोजक। 4मा राष्ट्रिय परिचय पत्र पाउनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भनेको छ। राष्ट्रिय परिचय पत्र पाउनका लागि 16 वर्ष उमेर पुरा भएको मात्रालाई उपलब्ध गराउने व्यवस्था गरिएको छ। 5मा नेपालको इतिहासमा छालाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन् भनेको छ। यो चाहिँ सिद्धि नरसिंह मल्ल रहेका छन्। उनले यो छालाको मुद्रा ल्याएका थिए। 6मा मलेसियाको प्रधानमन्त्रीमा को नियुक्त हुनुभएको छ भनेको छ। मोहिहिन यासिन भन्ने भएका छन्। 7मा इजिप्टका पूर्व राष्ट्रपति होस्नी मुबारकको निधन कहिले भएको हो भनेको छ। सन् 2020 फेब्रुअरी 25मा भएको हो। 8मा अमेरिका र अफगानी तालिबानबीच शान्ति सम्झौता हस्ताक्षर कहिले भएको हो भनेको छ। सन् 2020 फेब्रुअरीमा भएको हो। 9मा विश्व इतिहासमा man of bolt and iron भनी कसलाई चिनिन्छ भनेको छ। बिस्मर्सलाई चिनिन्छ। 10मा विद्युत धाराको आधारभूत एकाइ एम्पियर हो भने तापक्रमको आधारभूत एकाइ के हो भनेको छ। केल्भिन हो। 11मा प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा दुई माध्यम छुटिने बिन्दुबाट बाङ्गिएर जाने क्रियालाई के भनिन्छ? प्रकाशको आवर्तन भनिन्छ। 12मा कुशल शासकहरू भविष्यको सोचाइ गर्छन् तर नेताहरूलाई चुनावको मात्र चिन्ता हुन्छ भन्ने विचारको को हुन्? अब्राहम लिङ्कनका हुन्। 13मा सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जले कहिले कहिले विश्व सम्पदा सूचीमा स्वीकृत गरिएको हो? क्रमशः सन् 1979मा र सन् 1984मा यो दुईटा राष्ट्रिय निकुञ्जले विश्व सम्पदा सूचीमा स्वीकृत भएका थिए। 14मा नेपाल निशुल्क प्रसुति सेवा कहिलेदेखि प्रदान गर्न थालिएको हो? विक्रम सम्वत 2065 माघ 1 गतेदेखि। 15मा नेपालको पहिलो दूतावास कहाँ खोलिएको थियो भनेको छ। बेलायतमा छ नेपालको पहिलो दूतावास बेलायतमा। 16मा नेपाल कति डिग्री अक्षांश र देशान्तर बीच अवस्थित छ भनेको छ। 16 डिग्री र 22 उत्तरी अक्षांशदेखि 30 देखि 27 उत्तरी अक्षांश र 80 डिग्री 4 पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर बीच रहेको छ। 17मा इन्द्र सरोवर कहाँ पर्छ भनेको छ। यो इन्द्र सरोवर मकवानपुरमा पर्छ। 18मा नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन् भनेको छ। यो चाहिँ मोहन कोइराला रहेका छन्। 19मा भन्सार विभागले वैदेशिक व्यापारमा निकासी पैठारी सङ्केत नम्बर अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि सुरु गर्ने निर्णय गरेको हो? विक्रम सम्वत 2074 साउन 1 गतेदेखि सुरु गरेको हो। त्यस्तै गरेर 20को औँसीदेखि पूर्णिमासम्मको समय अवधिलाई के भनिन्छ भनेको छ। शुक्ल पक्ष भनिन्छ। र नेपाल सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सेल्स हो।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ? आजको गोरखापत्रमा प्रकाशित गरिएका सामग्रीहरूलाई समेटेर हामीले यो भिडियो बनाएर तपाईहरुको माझ सजिलो छरितो बनाउने प्रयास गरेको छौँ र तपाईहरुले यो भिडियोलाई मनपर्छ भने पक्कै पनि सेयर गरेर साथीहरूको माझ पुर्याइदिनु होला र जाँदा जाँदै हाम्रो यस्तै सामग्रीहरू उपलब्ध गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला र नजिकैको बेल आइकनलाई पनि दबाउनु होला।